क्याबिनेटले पास गरेर हिजो त्यसलाई आधिकारिक रूपमा हामीले सिक्किम विधानसभामा पनि हाम्रो गभर्मेन्ट रेजोल्युसनको रूपमा हामीले पास गर्यौँ। अब पास गरेपछि हामी भारत सरकारमा जान्छौँ। कसरी हुँदैन? अरू सिक्किममा जसरी बराबरमा रहेका जातिहरू नेपाली जातिभित्रै पर्ने लिम्बू र तामाङ ट्राइबल भइसकेको छ भने हामी पनि उहाँहरू बराबर हो, एउटै हो, सेम हो। हाम्रो स्टाटस, हाम्रो आर्थिक अवस्थादेखि लिएर सबै सामाजिक अवस्था एउटै छ। हामीले यो 12 जातिले किन नपाउने भनेर हामी वकालत गर्न सक्छौँ। पनि छ त्यसमा सिक्किमे मगर भयो, सिक्किमे राई भयो, सिक्किमे गुरुङ भयो, सिक्किमे भुजेल भयो, सिक्किमे खस भयो, यो 12 जाति जति पनि माझी भयो, भुजेल भयो, यो सबै नेवार भयो, जति पनि अरू जो पनि भयो हुने भयो। जसै नेपाली समुदायभित्रबाट नै लिम्बू र तामाङ 2003मा आयो, तब अनुसूचित जनजातिको मान्यता पायो भनेदेखि यी बाहेक अब भोटिया लेप्चा त ट्राइबल नै भइहाल्यो, लिम्बू तामाङ पनि ट्राइबल भइहाल्यो। अनि तीमध्ये जति पनि छुटेका जातिहरू जम्मा 12 जाति छ। त्यो 12 जातिको है तपाईँको ट्राइबल बनाउनको निम्ति के खामीहरू के कमीहरू छ, पहिला किन आरजीआईले किन फर्कायो प्रस्तावहरू, हाम्रो रिजोल्युसनहरू प्रपोजल किन फर्कायो, किन टर्न डाउन गर्यो भन्ने कुराहरू एनालाइसिस गरेपछि हामीले गए साल 4 नोभेम्बर 2024मा एउटा उच्च स्तरीय कमिटी गठन गरेका थियौँ। हामीले एउटा हाई लेभल राज्य सिक्किम राज्य उच्च स्तरीय समिति गठन गरेको थियो। अनि त्यो समितिमा हामीले विद्वान देशको विद्वानभन्दा विद्वान व्यक्तिहरूलाई नियुक्ति गरेको थियौँ। अनि उहाँहरूको नाम पढ्यो भनेदेखि धेरै समय लाग्ला, म पढ्न चाहन्न। अनि विशेष गरेर Professor B.V. Sharma, Director Anthropological Survey of India, Ministry of Culture, Government of इन्डियाको अध्यक्षतामा हामीले गरेको थियौँ भनेदेखि उपाध्यक्षको रूपमा प्रोफेसर महेन्द्र पी लामा पनि हुनुहुन्थ्यो। उहाँहरू जम्मा विद्वान हाम्रो बुद्धिजीवीहरूको है टिम बनाएर अनि सिक्किमबाट हाम्रो विशेष गरेर हाम्रो बीएस पन्जु एकदम सिनियर पोलिटिसियन, अनि हाम्रो chairman 11+ indigenous ethnic communities in Sikkim इकोसको chairman doctor SK राईज्यू पनि हुनुहुन्थ्यो। अनि 12 जनामा सोसियल वेलफेयरको सेक्रेटरी पनि हुनुहुन्थ्यो। उहाँहरूलाई बनाएर हामीले कमिटी बनाएको थियौँ। अनि त्यो कमिटीले सिक्किम राज्य स्तरीय समितिले विभिन्न जातीय सङ्गठनसँग सल्लाह गरेर गाउँ गाउँ थुम्का थुम्का गएर रिसर्चरलाई जति पनि अनुसन्धान गर्ने जति पनि विद्यार्थीहरूलाई पनि लिएर उहाँले पुरा पुरा काम गरेर के हो राईको रीतिथिति के हो अनि गुरुङको रीतिथिति के हो, कुन प्रकारले हामी सिक्किमे भएर, सिक्किमे राई भएर, सिक्किमे गुरुङ, सिक्किमे नेवार, सिक्किमे खस भएर चाहिँ 371 अन्तर्गत हामीले माग्नुपर्छ भनेर हामीले रिपोर्ट बनाउनु लगाएको थियौँ। उहाँले रिपोर्ट 18 अगस्त 2025मा हामीलाई सबमिट गरेको थियो भनेदेखि क्याबिनेटले पास गरेर हिजो त्यसलाई आधिकारिक रूपमा हामीले सिक्किम विधानसभामा पनि हाम्रो गभर्मेन्ट रेजोल्युसनको रूपमा हामीले पास गर्यौँ। अब पास गरेपछि हामी भारत सरकारमा जान्छौँ। कसरी हुँदैन? अरू सिक्किममा जसरी बराबरमा रहेका जातिहरू नेपाली जातिभित्रै पर्ने लिम्बू र तामाङ ट्राइबल भइसकेको छ भने हामी पनि उहाँहरू बराबर हो, एउटै हो, सेम हो। हाम्रो स्टाटस, हाम्रो आर्थिक अवस्थादेखि लिएर सबै सामाजिक अवस्था एउटै छ। हामीले यो 12 जातिले किन नपाउने भनेर हामी वकालत गर्न सक्छौँ। त्यो एकदमै राम्रो रिपोर्ट बनेको छ। अनि यो रिपोर्ट बनाउँदाखेरि धेरै दुःख तपाईँले पाउनु भएको छ। हाम्रो राई जातिभित्र पर्ने बुजुर्गहरूले पनि पुरा सहयोग गर्नुभएको छ। उहाँहरूलाई जति पनि है तपाईँको थुतुरी भेद भयो, विभिन्न कुराहरू उहाँले गाउँ गाउँ थुम्का थुम्का विभिन्न देन्ताम मानेबुङ देन्तामको गाउँ बस्तीमा पुगेर है सबै यथार्थ कुराहरू है जति पनि ऐतिहासिक कुरालाई निकालेर एउटा निचोडको हाम्रो जुन प्रस्ताव थियो, यानि त्यो रिपोर्ट थियो, त्यो हिजो रिपोर्ट हामीले सिक्किम विधानसभा पास गऱ्यौँ। अनि एकदम हाम्रो जोड हामी एकदम पुरा सरकार लागेर अब यो 12 जातिलाई ट्राइबल बनाएर सिक्किम राज्य नै ट्राइबल स्टेट बनाउने हाम्रो ठुलो ठुलो भन्दा ठुलो हाम्रो योजना छ। त्यसो भयो भने हामी सबै एक भयो। अब एउटै गाउँमा कोही ट्राइबल कोही नन ट्राइबल, पल्लो घरको जेठा ट्राइबल, पल्लो घरको कान्छा नन ट्राइबल, मिलेन नि। एउटै छ, बसोबासो एउटै छ, सबैले गाई नै पाल्छ, घाँस नै काट्छ, दुध नै बोक्छ, तर एउटा चाहिँ ट्राइबल पऱ्यो, एउटा नन ट्राइबल। त्यसले गर्दाखेरि सिक्किम 371 एफको 371 एफको अन्तर्गत पनि अनि सिक्किम सीमावर्ती राज्य भएकोले गर्दा यहाँ जहिले पनि शान्ति कायम हुनुपर्छ, यहाँ पिस हुनुपर्छ भन्ने कुरालाई अगाडि राखेर हामी भारत सरकारले कुरा। अनि यो पनि तपाईँको आरजीआईले अब रिजेक्ट गरेको भन्दै थियो, तर हामी बारम्बार भारत सरकारको, हाम्रो देशको माननीय प्रधानमन्त्री, हाम्रो देशको माननीय गृहमन्त्री, हाम्रो देशको ट्राइबल मिनिस्टरसँग कुरा गर्दाखेरि बादमा लो नयाँ प्रपोजल बनाएर पठाऊ भनेर जब आएपछि हामीले कङ्क्रिट एउटा प्रपोजल, एउटा रिपोर्ट तयार पारेका छौँ। अनि प्रत्येक जातिमाथि पनि छ, प्रत्येक जातिको पनि आफ्नो आफ्नो रिपोर्ट छ। अनि अब यो चाहिँ हामीले तयार बनाएको छौँ र हिजो विधिवत रूपमा सिक्किम सरकारले सरकारी प्रस्तावको रूपमा पास पनि गरेको छ। अब यो हामी भारत सरकारकोमा गएर अब सबै छुटेका जातिहरूलाई हामी ट्राइबल बनाउने क्रममा हामी एकबद्ध भएर हामी लाग्नुपर्छ।